दर्शक महानुभावहरू नमस्कार। यो एभिन्यूज खबरको संकेत हो। म कृष्ण सुवेदी भारद्वाज मित्र आज बाल विमर्शको ८१औं श्रृङ्खलाका साथ यहाँहरूको सामु उपस्थित छु। यो दिगो विकास सप्ताह अर्थात् दिगो विकास लक्ष्य सप्ताह हो। यो सप्ताहमा संसारभरि दिगो विकासको लक्ष्य प्राप्तिका निमित्त के कस्ता कामहरू भएका छन् भनेर आआफ्ना राष्ट्रिय स्थितिहरूको सीमावलोकन गर्ने गरिन्छ। हामीले ६वटा वर्षहरू बिताइसकेका छौँ र बाँकी अब अरू ९वटा वर्षहरूमा दिगो विकास लक्ष्य हासिल गरिसक्नुपर्ने हुन्छ। हाम्रो देशले पनि संयुक्त राष्ट्रसङ्घीय यो अभियानमा आफूलाई समाहित गराएको छ र दिगो विकास लक्ष्य परिपूर्ति गर्ने प्रतिबद्धताका साथ सही गरेको छ, हस्ताक्षर गरेको छ। त्यसैले हामी यो दिगो विकासको यो सीमावलोकन गर्ने सप्ताहलाई धुमधामका साथ मनाइरहेका छौँ। निजी क्षेत्रले पनि मनाइरहेको छ, सरकारले पनि मनाइरहेको छ र नागरिक समाजका तर्फबाट हामीले दिगो विकास लक्ष्यमा खास गरी बालबालिकाका सवालमा के के प्रतिबद्धता गरेका छौँ, कुन कुन लक्ष्यहरू पुरा गर्दाखेरि बालबालिकालाई हामीले उहाँहरूका अधिकारहरू संरक्षण गर्न सक्दछौँ भनेर चर्चा परिचर्चाहरू गर्ने गर्दछौँ। यस चर्चा परिचर्चाका सेरोफेरोमा यस कार्यक्रमलाई हामीले यो दिगो विकास लक्ष्य सप्ताहको एउटा सन्दर्भको कार्यक्रमको रूपमा पनि प्रस्तुत गरेका छौँ। त्यसैले गर्दा मसँग आज नेपाल सरकारको राष्ट्रिय योजना आयोगको यो दिगो विकास लक्ष्यको ५, १०, १३, १५ जस्ता सामाजिक क्षेत्रसँग जोडिएका, बालबालिकासँग जोडिएका, शिक्षासँग जोडिएका लक्ष्यहरूलाई, त्यसका प्रगतिहरूलाई हेर्ने र त्यसलाई क्रियाशील गराउने जिम्मेवारीका साथ उपस्थित हुनुभएको मान्य सदस्य श्री सलोनी सिंह प्रधान मसँग हुनुहुन्छ। हामी उहाँसँग आज छलफल गर्नेछौँ। मान्यज्यू नमस्कार।
नमस्कार।
यहाँलाई बाल विमर्श कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
धेरै धन्यवाद।
यहाँले जुन बालबालिकाका सवालमा यो दिगो विकास लक्ष्यका जे जति लक्ष्यहरूसँग जोडिएको छ, यी सवालहरूलाई अहिलेको स्थिति के पाउनुहुन्छ?
मलाई लाग्छ बालबालिका समग्र विकासको एउटा एकदमै महत्त्वपूर्ण पाटो भएको हुनाले सबै लक्ष्यहरूसँग यसको सम्बन्ध छ। तर डाइरेक्ट सम्बन्ध चाहिँ ५ नम्बरसँग छ भनिन्छ, ५ नम्बरसँग जोडिएको छ, जसले लैङ्गिक समानता, बालबालिका र अरू जनसङ्ख्यालाई हेर्छ। त्यसको साथसाथै ३ नम्बर, ४ नम्बर, १ नम्बर शिक्षा, स्वास्थ्य, गरिबी सबैसँग यसको चाहिँ नि अन्योन्याश्रित सम्बन्ध छ। त्यसकारण हाम्रो यो विषय बाल विमर्शमा जुन बालबालिकाको छलफलको बारेमा छलफल गर्दैछौँ, ती सबै विषयसँग सम्बन्धित भएर आउँछ र ती सबै लक्ष्यहरू परिपूर्ति जति अगाडि बढ्दै जान्छ, जति लक्ष्य हामी हासिल उद्देश्य हामी पुरा गर्दै जान्छौँ, त्यति त्यति यो विषय अथवा बालबालिकाको भविष्य, बालबालिकाको विकास, बालबालिकाको संरक्षण र प्रवर्धनको कुरा पनि त्यत्तिकै अगाडि बढ्छ र यसलाई एक्लैमा हेर्नु चाहिँ मिल्दैन जस्तो लाग्छ। त्यस कारणले हाम्रो संविधानले पनि बालबालिकालाई एकदमै महत्त्वपूर्ण स्थान दिएर मौलिक हकमा नै बालबालिकाको अधिकारलाई लिएको छ। अब दिगो विकास लक्ष्यकै कुरा गर्ने हो भने पनि संविधानले सम्बोधन गरेका धेरै विषयहरू दिगो विकास लक्ष्यसँग पनि मिल्छ र हामीले दिगो विकास लक्ष्यलाई १४औं योजनादेखि नै आन्तरिकीकरण गर्दै लगेका छौँ र १५औं योजनामा त यसलाई एकदम स्पष्ट रूपमा नै आर्टिकुलेट गरेका छौँ। यसलाई चाहिँ नि हामीले लेखेकै छौँ र १५औं योजनाको पनि एउटा स्पष्ट भाग बाल बालिका र किशोर किशोरीको लागि डेडिकेटेड छ। त्यसकारण यो एकदम महत्त्वपूर्ण विषय भएको हुनाले यो आफैमा यसरी यसलाई प्राथमिकीकरणमा राखेर यसलाई स्ट्यान्ड अलोन एउटा चाहिँ नि शीर्षक नै राख्नु नै एउटा इन्डिकेटर हो जस्तो मलाई लाग्छ।
कि 15औं योजनामा बालबालिकाका सवालमा त्यो गर्भस्थ बालबालिकादेखि 18 वर्षसम्मका बालबालिकाहरूलाई बालबालिका मानेर जुन संयुक्त राष्ट्रसङ्घीय बाल अधिकार महासन्धिको अवधारणालाई पनि स्वीकार गर्दै गर्दै नेपाल सरकारले जुन 15औं योजना जुन ल्याएको छ, त्यसको लागि प्रस्तावित गरेको छ, ती कार्यक्रमहरूको परिपूर्तिका लागि विशेष ढङ्गले नीतिगत तर्जुमा गर्ने काम त अलमल छ नि त। बालबालिकाको त्यो बालबालिका सम्बन्धी ऐनको पनि नियमावली आएको छैन। अनि 753 प्रदेशमा बालबालिका सम्बन्धी नीतिगत जुन तर्जुमा गर्नुपर्दथ्यो ती कामहरू भएका छैनन्। संरचनाहरू, बाल अधिकार समिति जस्ता संरचनाहरू पनि बनेका छैनन्। अनि नियुक्ति गर्नुपर्ने बाल कल्याण अधिकारी सबै पालिकामा नियुक्ति गर्नुपर्ने जस्ता अहम महत्त्वका काम कुराहरूलाई पन्छाइएको छ। यो अवस्थामा अब 15औं योजनाले अघि सारेका बालबालिका सम्बन्धी कार्यक्रमहरूलाई कसरी कार्यान्वयन होला?
हो, राष्ट्रिय योजना आयोगले 15औं योजनामा यी कुराहरूलाई स्पष्टसँग लेखेको छ। यसको मूल सोच नै बाल अधिकार सुनिश्चित भएको एउटा बाल मैत्री समाज सिर्जना हुनेछ भन्ने राखेको छ। त्यसको लागि लक्ष्यहरू छन् होइन, र उद्देश्यहरू पनि स्पष्टसँग छ। यसका तीन उद्देश्यहरूमा बालबालिका तथा किशोर किशोरीको अधिकार संरक्षण र प्रवर्धन गर्ने, बालबालिका र किशोर किशोरी मैत्री समाज सृजना गर्ने र उनीहरूप्रति हुने सबै प्रकारको विभेद, हिंसा चाहिँ नि अन्त्य गर्ने भन्ने राखेको छ। त्यो अनुसारको रणनीतिहरू पनि तयार छन्। रणनीति अनुसार कार्यक्रमहरू पनि तय गरिएको अवस्था यहाँलाई विदितै छ। अब यहाँले भन्नुभयो यो त सङ्घीय स्तरमा यो कुराहरू भएको छ, यो अहिले तिनै तहमा यी कुराहरू गएको छ कि छैन भन्ने कुरामा सबैलाई सरोकार भइरहेको छ, चिन्ता भइरहेको छ। जाने क्रम छ। प्रत्येक पालिकामा यो बाल अधिकार संरक्षण अधिकारी नभए पनि बन्ने र उहाँहरूलाई चाहिँ नि नियुक्ति गर्ने, उहाँहरूको चाहिँ नि काम सुरु गर्ने क्रममा छ। धेरै पालिकाहरूमा भइसकेको पनि अवस्था छ। म आफै पनि यहाँ आउनुभन्दा अगाडि थुप्रै प्रदेशहरूमा गएँ, प्रदेशहरूमा यो कार्यक्रमहरू भइरहेको छ। यदि नभएको ठाउँहरूमा पनि पालिकाहरूले बाल संरक्षण समितिहरू तयार गरेर यी कामहरू गरिरहेका छन्। किनभने बाल संरक्षण समिति बाल संरक्षण समितिकै लागि मात्र होइन, अरू विभिन्न अरू मन्त्रालयबाट आउने कार्यक्रमहरूको लागि पनि यो महत्त्वपूर्ण चाहिँ नि निकाय भएको हुनाले त्योतिर काम सुरु भएको अवस्था मैले देखेको छु। ऐन तयार भएर पनि नीति चाहिँ नि पास गर्न नसकिएको अवस्था चाहिँ नि अहिले छ।
त यहाँले भन्नुभयो जस्तो बाल बालिकाले प्राप्त गर्ने भनेको त त्यो स्थानीय तहबाट प्राप्त गर्ने हो। हामी त नीति बनाउने हौँ, यो केन्द्रले अथवा चाहिँ सङ्घले त त्यसलाई समन्वय गर्ने काम होला र अरू थप केही कामहरू होला प्रदेशले गर्छ होला। तर बालबालिका प्रत्यक्ष सम्पर्क हुने, प्रत्यक्ष राज्यसँग ठोकिने अथवा उनीहरूले हस्तगत गर्ने केही चिज पाउने भने चाहिँ त्यो चाहे शिक्षा होस्, चाहे स्वास्थ्य होस्, उनीहरूका संरक्षणका सवाल होस्, उनीहरूको सहभागिताका सवाल होस्, त्यही नै जनाउने रहेछ। त्यसले गर्दा त्यो बाल, यहाँले भन्नुभयो जस्तो त्यो बालबालिकाको काम हेर्ने अधिकारी भनेर बाल कल्याण अधिकारीको जुन एउटा अधिकृतको व्यवस्था छ, कसैलाई तोक्ने काम भएको छ। ल तिमी त्यहाँ छौ, तिमीले यो पनि हेर्देऊ, जस्तो महिला विकास शाखाका कुनै कर्मचारीलाई, सामाजिक विकास शाखा कर्मचारीहरूलाई तोक्ने काम भएको छ। यसरी तोकेर के पुरा होला र?
यी जसरी हामीले नीतिमा राखेका छौँ, जसरी संरचना बन्नुपर्छ भनेको छ, जसरी संरचनाले चाहिँ नि प्रभावकारी रूपले काम गर्नुपर्छ भन्ने चाहिँ उद्देश्य राखिएको छ, उद्देश्यमा छ। त्यो उद्देश्य अनुसारको क्वालिटीमा काम भइरहेको अवस्था छैन, त्यो चाहिँ नि हो, तर प्रयास भइरहेको छ। यसलाई यो प्रयासलाई अझै दह्रो, दिगो र क्षमतावान बनाउनु पर्छ भन्ने कुरामा कसैको दुई मत हुँदैन।
कि यसरी त्यो कुनै पनि सवालमा पहिला नीति, त्यसपछि प्रणाली, त्यसपछि कार्यक्रमको कुरा हुँदो रहेछ। अब राष्ट्रिय योजना आयोगले यो नभइरहेको स्थितिमा योजना आयोगले कस्तो खाले परामर्श दिन सक्ला यो सरकारलाई र तिनै तहका सरकारहरूलाई कुन ढङ्गले फेसिलिटेसन गर्न सक्ला?
राष्ट्रिय योजना आयोग त विशेषतः नीति र योजना बनाउने निकाय हो। त्यसको साथसाथै कार्यान्वयनको पक्षमा मोनिटर गर्ने, समीक्षा गर्ने र त्यसको निर्दिष्ट दिशाबोध गराउनको लागि पहल गर्ने एउटा संयन्त्र हो। र यसै सन्दर्भमा म तपाईँलाई अलिकति अपडेट गरौँ। म भर्खरै यहाँ मैले कार्यभार लिएपछि यो सम्बन्धित मन्त्रालयसँग वार्षिक अद्यावधि र समीक्षा गर्ने मौका लास्ट विक भर्खर अस्तिको हप्ता मात्रै पाएँ मैले। यी सबै कुरामा छलफल गऱ्यौँ हामीले, यसको अपडेट पनि भएको छ र अब यसलाई अझै दह्रो बनाउन के गर्नुपर्छ, अझै दह्रो, दिगो र जसरी चाहिँ नि अब मिनिङफुल भन्छौँ होइन हामीले, मिनिङफुल चाहिँ नि इन्स्टिट्युसन यो प्रणालीलाई नै सशक्त बनाउनको लागि के गर्नुपर्छ भन्ने कुरामा हामी छलफल गर्दैछौँ। साँच्चै नै यसलाई चाहिँ दह्रो कसरी गरेर लैजाने, संरचना मात्रै बनाएर पनि एउटा संरचना र संयन्त्र नै पुरा बनिसकेको छैन र बन्यो भने मात्रै पनि पुग्दैन हामीलाई। यसको क्षमता विकास कसरी गर्ने, यसमा अझै लगानी कति धेरै गर्ने, यसलाई टिकाउ र दिगो कसरी बनाउने भनेर सम्पूर्ण निकाय बसेर छलफल गरेर त्यसको दिशानिर्देश गर्ने योजना लिएको छौँ र अर्को आउने हप्ता नै हामी यी कुराहरूमा बस्दैछौँ।
सबैका अधिकारहरूको अनुगमन गर्ने व्यवस्था छ, तर बालबालिकाको अधिकारको अनुगमनको लागि नेपालमा कुनै आयोगहरू छैन। मानवाधिकार आयोगले यो अनुगमन गर्ने भन्ने खालको एउटा सामान्य व्यवस्था छ, तर त्यो पनि त्यसरी किटिएको स्थिति छैन। अब यहाँको विचारमा यो यतिका धेरै आयोगहरूको हुलमा बालबालिकाको आयोग चाहिँ भएन, किन होला, कस्तो लाग्छ यहाँलाई?
जति पनि आयोगहरू छन् तिनीहरूभित्र बालबालिका पनि एउटा महत्त्वपूर्ण चाहिँ नि अङ्ग हुनुपर्छ भन्ने सोचले बनेको होला। मानव अधिकारको एउटा महत्त्वपूर्ण भाग बाल अधिकार हो होइन। महिला अधिकारभित्र पनि उसको बाल संरक्षण र बाल सुरक्षा त्यो एउटा अर्को महत्त्वपूर्ण अङ्ग हो। त्यो भन्दा भन्दै पनि यसको स्वायत्तता हुनुपर्छ, यसले चाहिँ यसको छुट्टै एउटा अङ्ग हुनुपर्छ भन्ने कुरामा दुई मत छैन। तर अहिले नेपाल सरकारले बाल अधिकार परिषद बनाएको छ। कल्याणकारी मात्र होइन, उनीहरूको अधिकारको सुनिश्चितताको लागि दिइएको परिषद छ। परिषदले यी कामहरू गर्न सक्ने अवस्था उहाँहरूले चाहिँ नि मोनिटर गर्न सक्ने अवस्था छ। त्यसकारण यसलाई अझै सुदृढ गराउनु पर्छ होला भन्ने मलाई लागिरहेको छ। राष्ट्रिय बाल अधिकार परिषद अझै सशक्त भएर यसलाई आएर यसको सुपरिवेक्षणदेखि लिएर सबै कुरा चाहिँ यसले गर्न सक्ने हो भने, यसलाई क्षमतावान बनाउने हो भने अझै राम्रो हुन्छ कि अरू थप्नुभन्दा पनि भन्ने मलाई चाहिँ नि।
हामीलाई के लाग्छ भने बालबालिकाका अधिकारहरूको हनन बाहिरबाट भयो भनेदेखि त बाल अधिकार परिषदले हेर्ला, तर सरकारले हनन भयो, राज्य पक्षबाटै बाल अधिकार हननका कामहरू भयो भने कसले हेर्देला?
मलाई के लाग्छ भने मानव अधिकारको ठुलो उसभित्र बाल अधिकार एउटा महत्त्वपूर्ण विषय हुनुपर्छ र हामीले त्यसमा स्थापित पनि गराउनुपर्छ। मानव अधिकार भनेको खालि वयस्क एउटा अडल्ट मानवको मात्र अधिकार संरक्षण गर्ने चाहिँ आयोग हुनु हुँदैन। मानव सम्पूर्ण मानव हो, त्यसकारण त्यो हुनुपर्छ र उनीहरूसँग स्वायत्त अधिकार छ। यो सबै सरकारले हनन गरेको कुरा पनि बोल्न सक्ने चाहिँ बनाउनु पर्छ जस्तो मलाई लाग्छ।
यहाँ आफू त युएन सिस्टमसँग पनि नजिक रहेर काम गरिसक्नु भएको एउटा अभियन्ता हुनुहुन्छ। यहाँको विचारमा यो युनिभर्सल पिरियडिक रिभ्यूको सुझावहरूबाट आएका कतिपय कुराहरू, बाल केन्द्रित सुझावहरू, त्यसै गरी Committee on the Rights of the चाइल्डले आवधिक प्रतिवेदन लिएर त्यो छलफल गरेर त्यसबाट दिइने सुझावहरूमा धेरै कुराहरू आएका छन्। तिनीहरूको परिपूरण गर्नका निमित्त भनेर सरकारले र नागरिक समाजसँग पनि मिलेर कार्ययोजना निर्माण भएको हुन्छ, तर कार्ययोजना अनुसार परिपूर्ण भइरहेको स्थिति छैन। यसमा आयोगको के रोल हुन्छ?
आयोगको अब भनौँ न सोझै हस्तक्षेपकारी भूमिका भन्दा पनि आयोगले सुझाव दिने हो, आयोगले फेरि मोनिटर गरेर यसलाई डिरेक्सन दिने हो। तर भूमिका हुन सक्छ। हामी बेला बेलामा अद्यावधि गर्छौँ, यसको इभ्यालुएसन गर्छौँ। अहिले अस्ति भर्खरै मैले भने नि, यो चौमासिक रिभ्यूहरू भइराखेको हुन्छ। त्यो चौमासिक रिभ्यूहरूमा पनि हामी यी कुराहरूलाई स्पष्टसँग ल्याएर हामीले मार्गनिर्देशनहरू गर्न सक्छौँ। यी कुराहरू छन्, राष्ट्रिय योजना आयोगले गर्न सक्दैन भन्ने होइन, तर अनुगमन गर्ने, अनि त्यसपछि मूल्याङ्कन गर्ने, मूल्याङ्कन गरेर यो यहाँ कमजोरी छ, यहाँ चाहिँ नि अझै बढाउनु पर्यो भनेर हामीले सुझाव दिने, उहाँहरूसँगै बसेर काम गर्ने, उहाँहरूलाई चाहिँ नि अझै एक्टिभेट गर्ने काम चाहिँ नि योजना आयोगले, राष्ट्रिय योजना आयोगले चाहिँ गर्न सक्छ।
मान्यज्यू, यो हामीले चर्चा गरिरहेको सन्दर्भमा एउटा पुरानो स्मृति आएको छ मलाई। 2011मा राष्ट्रिय योजना आयोग, राष्ट्रिय मानवाधिकार आयोग र बालबालिकासँग सम्बद्ध मन्त्रालयहरूको एउटा टोलीले यो बालबालिकाले पाइरहेका यो कस्तो छ त, सरकारले यी सुझावहरूमाथि के के कार्यान्वयन गरेको छ, उनीहरूलाई सामाजिक सुरक्षामा के गरेको छ भनेर एउटा चाहिँ स्थलगत अध्ययन गर्ने टोली गएको थियो। 2011बाट त एक दशक बितिसकेको छ। त्यो टोलीको अध्ययनको एउटा नागरिक समाजको सदस्यको पनि हैसियतले मलाई के सम्झना छ भने त्यसका सुझावहरूमाथि त्यति बेलाको अफिस अफ पिएमले बडो महत्त्वका साथ त्यो सुझावहरूलाई लिएको थियो र छलफलमा ल्याएको थियो। अब 10 वर्ष बितेछ, यहाँहरूको कार्यकालमा नागरिक समाजको सहकार्यको त्यस्तो सम्भावना देख्नुभएको छ?
म व्यक्तिगत रूपले पनि नागरिक समाज र सरकार दुइटै सँगै मिलेर काम गर्नुपर्छ। सरकारले मात्रै गर्छु भनेर पनि हुँदैन, नागरिक समाजले मात्रै पनि पुग्दैन भन्ने विश्वास गर्ने व्यक्ति हुँ। त्यसकारणले सँगै छलफल गरौँ, कसरी गर्न सकिन्छ, के गर्न सकिन्छ भन्ने सोचौँ र सम्भावना भएसम्म गर्ने हो नै भन्छु म, गर्नुपर्छ र गर्ने हो। अब कसरी गर्ने ती कुराहरूलाई गरौँ। काम भएन मात्रै भन्ने भन्दा पनि अब हामी सबैजना मिलेर अझै अगाडि यसलाई चुस्त दुरुस्त र स्पष्ट रिजल्ट ओरिएन्टेड कसरी बनाउने भनेर चाहिँ जानुपर्छ होला।
बाल अधिकार महासन्धिको त्यो परिपूरणका लागि, पूर्णताका लागि बाल अधिकार महासन्धिको तेस्रो ऐच्छिक आलेख यो कम्युनिकेसन प्रोसिडियर सम्बन्धी ऐच्छिक आलेख छ। सरकारले यसको पक्ष भएको छैन र सबै यो हट सिटमा बस्ने यहाँ जस्ता उच्च पदस्थ सरकारी व्यक्तित्वहरूले गर्नुपर्छ, गर्ने गर्ने भन्नुहुन्छ। यहाँलाई कस्तो लाग्छ, यो बाल अधिकार महासन्धिको तेस्रो ऐच्छिक आलेखमा नेपाल सरकारले सही किन नगरेको होला?
तपाईँको प्रश्नको सोझै जवाब म अहिले दिन सक्दिनँ, किनभने म भर्खरै यहाँ पद बहाली गरेको छु, म बुझ्दैछु अघि। अनि अहिले भर्खर पनि मैले सोधेको थिएँ यसको विषयमा, तयारी भइरहेको छ, यस सम्बन्धी चाहिँ नि अध्ययन भइरहेको छ, हामी गर्दैछौँ भन्ने सम्बन्धित निकायबाट चाहिँ जवाब आएको छ। त्यस कारणले गर्नुपर्छ, हामी सँगै मिलौँ, कसरी गर्न सकिन्छ भन्ने कुरामा जाउँ। त यहाँले यो विषय मुद्दाहरूमा मेरो दृष्टि पुगाइदिनु भएको छ। यो चाहिँ संवेदनशील छ, महत्त्वपूर्ण छ र गर्नुपर्छ भन्ने चाहिँ नि सवाल उठाइदिनु भएको छ। त्यसकारण यसलाई लिएर अगाडि बढ्नुपर्छ। अब म यसलाई कसरी पुरा गर्ने भन्ने कुरा चाहिँ तिर लाग्छु।
यो देशको विकास र नीति तर्जुमा गर्ने काममा परामर्श दिने महत्त्वपूर्ण संस्था भएको हुनाले हामी आशा गर्दछौँ बाल अधिकार महासन्धिको तेस्रो ऐच्छिक आलेख जस्तो महत्त्वपूर्ण दस्तावेज जो बालबालिकाले आवाज दिन सक्दैनन् उनीहरूको निमित्त आवाज दिनका लागि यहाँ जस्तो नागरिक समाजको व्यक्तित्वको अब भोलिका दिनमा यहाँहरूको सकारात्मक साथ सहयोग हुनेछ भन्ने हामीले विश्वास गरेका छौँ मान्यज्यू। अब अन्त्यमा म एउटा प्रश्न सोध्न चाहन्छु, त्यो भनेको दिगो विकास लक्ष्य प्राप्तिका लागि राष्ट्रिय मानवाधिकार आयोगले आफ्ना लक्ष्यहरूसँग कार्यवाहीहरू अगाडि बढाउँदा, कार्यक्रमहरू अगाडि बढाउँदा नागरिक समाजको सहकार्य कसरी जुटाउनुहुन्छ होला, के छ यसमा यहाँको सोच?
दिगो विकास लक्ष्य पुरा गर्नको लागि सरकार एक्लैले सक्दैन, राष्ट्रिय योजना आयोगले मात्र होइन, सरकारले नै पनि नागरिक समाजसँग मिलेर नै काम गर्नुपर्छ। यो दुईटा परिपूरक, नागरिक समाज जहिले पनि एउटा सचेतक र परिपूरक पनि भएर आएको छ र हुनुपर्छ। त्यो कुरामा म विश्वस्त छु र अहिले गर्दै पनि आएको छ। अझै प्रभावकारी गर्नको लागि कसरी गर्ने भन्ने कुरा नागरिक समाजसँगै फेरि छलफल गरेर बसेर कहाँ कसरी गर्न सकिन्छ भन्ने कुरा गर्नुपर्छ जस्तो लाग्छ।
हजुर।
जस्तो हरेक पालिकामा यी कार्यक्रमहरू प्रभावकारी रूपले गइरहेको छैन भने त्यहाँ लैजानको लागि प्रत्येक पालिकामा, प्रत्येक प्रदेशमा थुप्रै नागरिक समाजहरू छन्, उहाँहरूको सहयोगमा हामीले धेरै काम गर्न सक्छौँ। क्षमता विकासका कुराहरू गऱ्यौँ, उहाँहरूको चाहिँ नि ज्ञानका कुराहरू गऱ्यौँ, उहाँहरूले नजानेको कुरालाई कसरी सिकाउने भन्ने कुराहरू गऱ्यौँ, उहाँहरूको आउटरिच कसरी बढाउने, आउटरिच बढाउनलाई गर्ने कामहरू भन्यौँ। यी कुराहरूमा एकदम ठुलो सहयोग चाहिन्छ, सहकार्य हुनु जरुरी छ। अर्को कुरा, बाल विकासको लागि विभिन्न मन्त्रालयको मार्फत विभिन्न कार्यक्रमहरू गइरहेको छ। जस्तो सुनौला हजार दिन नै बाल विकासको सुरुवात हो, होइन? त्यो कार्यक्रमहरूलाई कसरी सफल बनाउने, त्यसपछि आएर इसिडी गोल नम्बर 4 को इसिडी कार्यक्रम र इसिडी पछिको एजुकेसन प्रोग्राम्सहरूमा कसरी चाहिँ नि यसलाई प्रभावकारी बनाउने, त्यहाँपछि आएर फेरि अहिले दिवा खाजाको कुरा गरिरहेछ। सो डाइरेक्टली बालबालिका र किशोर किशोरीलाई एड्रेस गरेर उनीहरूको विकास, उनीहरूको पोषण, उनीहरूको स्वास्थ्य र स्वस्थ शैक्षिक वातावरणलाई लिएर चाहिँ गरिएको कार्यक्रम हो। तिनीहरूलाई पनि कसरी चाहिँ नि प्रभावकारी बनाउने, मोनिटर पनि गर्नुपर्छ। त्यो मोनिटर कसरी गर्ने भन्ने कुरामा दुइटै मतलब सिभिल सोसाइटी अर्गनाइजेसनको सपोर्ट नभइकन, उनीहरूको सहकार्य नभइकन गर्न सकिने कार्यक्रमहरू होइन। त्यस्तै गरी अरू विभिन्न कार्यक्रमहरू छन्, किशोर किशोरीलाई लक्षित गरेर हुने कार्यक्रमहरू। अहिले सिप विकासका सिपकै कुराहरू पनि गरिरहेछ। बाल विकासमा सानो प्राथमिक स्कुलदेखि नै अब भोकेसनल चाहिँ स्किल्सहरू बढाउँदै जाने, उनीहरूको इन्ट्रेस्ट अनुसारले टेक्निकल एन्ड भोकेसनल एजुकेसनको लागि तयार गर्ने भन्ने कुराहरू छन्। यी सबैको लागि नागरिक समाज, सम्पूर्ण समुदाय, प्यारेन्टहरू, विद्यालय साथसाथै सरकार चाहिँ नि एकदमै साझेदार भएर अगाडि बढ्नुपर्छ र कन्सोलिडेटेड एकदम कलेक्टिभ एफोर्ट भयो भने मात्रै हामीले गोल चाहिँ नि अचिभ गर्न सक्छौँ। हामी दिगो विकास लक्ष्य मात्रै भनेर हुन्न, दिगोपन ल्याउनको लागि पनि सबैको साझा लगानी, साझा अपनत्व र साझा चाहिँ नि अधिकार स्थापित नगरेसम्म यी कुराहरू चाहिँ नि कल्पना मात्रै हुन्छ भन्ने लाग्छ मलाई।
हजुर मान्यज्यू, यहाँको समय र विचारका लागि कार्यक्रम बाल विमर्शको तर्फबाट हार्दिक हार्दिक धन्यवाद। र दिगो विकास लक्ष्यको जुन सप्ताह छ, यो सप्ताहको अवसरमा हाम्रो कार्यक्रममा आएर जुन विचार दिनुभयो त्यसको निमित्त फेरि एकपटक अन्त्यमा यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र बिदा पनि हुन चाहन्छु। नमस्कार।
हस्, मेरो तर्फबाट पनि यो टेलिभिजन बाल विमर्श कार्यक्रम र कार्यक्रमको सञ्चालकज्यूलाई धेरै धेरै धन्यवाद।
दर्शक महानुभावहरू, आज हामीले दिगो विकास लक्ष्य सप्ताहको सन्दर्भमा यो बालबालिका केन्द्रित लक्ष्यहरूसँग जोडिएर जिम्मेवारी लिइरहनु भएको त्यस्तो व्यक्तित्व जो राष्ट्रिय योजना आयोगको मान्य सदस्य हुनुहुन्छ श्री सलोनी सिंह, उहाँसँग उहाँका विचारहरू लिने काम गऱ्यौँ। अब अर्को 82औँ श्रृङ्खलामा यस्तै अर्का व्यक्तित्वका साथ म यहाँहरूसँग फेरि हाजिर हुनेछु। आजलाई कार्यक्रमबाट म ओझेल पर्दैछु। सबैलाई नमस्कार।